रहेर चाहिँ लेख्दाखेरि राजीनामा माग्ने कुरा आयो। त्यसो गर्दा हामी पनि राजीनामा विरुद्धमा राजीनामा माग्नुपर्छ क्या हो, अलिक सल्लाह गरौँ कि भन्ने, यो चाहिँ लास्टमा गरौँ भन्ने कुरामा पत्रकारज्यूहरू आउनुभयो। यसमा अघि 17 अध्यक्ष राख्नु भएको छ, अधिकार हो दलसँग आधारित हरेक मसँग म नेकपा एमालेको दोहोरिएर आएको। हिजो म चाहिँ नि वडा अध्यक्ष थिएँ, मेयर उपमेयर पराजित भइसकेपछि मलाई पार्टीको चाहिँ नि प्रोटोकलको हिसाबले जिल्ला कमिटीको नेताको हैसियतले मैले संसद दलको त्यो नेतृत्व गर्ने कोअर्डिनेटरको जिम्मा मैले ल्याएको छु। त्यसो हुँदा मसँग रहेको 8जना कार्यपालिका सदस्य र चाहिँ 10जना वडा अध्यक्ष हामीसँग सँगै छौँ। हामीले पार्टी दल झोला बोकेर काँध पिल्सिया छ, त्यतिकै यो राणा राज संस्था अन्त्य भएर निरङ्कुशको आएको होइन, टिपेर गफ गर्नु पाएको होइन, हाम्रो लगानी व्यापक छ। त्यसो हुँदा संसदीय दलको बैठकबाट संसद के हो आफै अभ्यासमा छौँ। अभ्यासको क्रममा हरेक बैठकमा नगरपालिकाको कार्यपालिका बैठकमा जाँदा संसदीय दलको बैठक हुन्छ। मैले 18 जनाको नेतृत्व मलाई दिएको छ भने 7 जनाको आदरणीय 17 18को अध्यक्ष दिएको छ, त्यसमा 17को अध्यक्ष। हामी सिस्टम प्रक्रिया पद्धतिले जाने हो, हामी त्यतिकै बोल्दैनौँ। हामी एकजनाले पार्टीमा राखेपछि पार्टीले अघि यो कुरा अटु व्हिप जारी भनेर सोध्नु तपाईँहरूले, जारी हुन्छ नि। पार्टीले टिकट दिएर हामी जितेको, आफै भुइँ फोटो होइन। हामी कहीँ छिर्की फिर्के चाहिँ राष्ट्रिय पार्टीको उम्मेदवार कमजोरी हुँदा हर्क साम्पाङले जितेको, यो ठुलो गफ नगरी हुन्छ, अहिले चुनाव हुँदा देखिन्छ अहिले। त्यसले गर्दाखेरि यो 17 अध्यक्ष भन्नुभएको छ, पत्रकार महाशयज्यूहरू क्लियर सबै हामीले बोलेको कुरा तपाईँले लेख्नुहोस्, भ्युज नबनाउनु होला, त्यसको लागि मात्रै नखिच्नु। हामीले दुःख छ, 5 वर्षमा कति काम गऱ्यौँ हामीले, र अहिले अब यो एक वर्षमा के हुँदैछ? अहिले नयाँ आएको अध्यक्षज्यूहरू, हिजो 4को अध्यक्ष हाम्रो पार्टीबाट टिकट दिएर वडा सदस्य अध्यक्ष हुनुभयो, हिजो वडा सदस्य हुनुहुन्थ्यो। हामी काम गर्नु आएका वडा अध्यक्ष सदस्यले वडामा के काम गर्यो त्यहाँ गएर खोज्नुहोस् तपाईँहरू, वडामा आएर के के काम गरेका छौँ। हामीले दिएको संविधानको मूल्य मर्म स्थानीय सरकार सञ्चालन ऐनको दफा 16 भित्र हाम्रो अधिकार छ, हामीले राम्रो काम गरेका छौँ, बिगारेको छैनौँ। नगर प्रमुखले व्यापक बिगारेको छ। अहिले 2078को विद्युत प्राधिकरणको नियमावलीले त्यो लुकाएको कुरा त्यो अहिले मागेको थिएन, धरानको नगर प्रमुख अगाडि कुद्ने हुँदाखेरि त्यो काटियो। एउटा सिफारिसको 580 रुपियाँ काटिएको छ, नगरको आन्तरिक शुल्क गएको होइन। कसले सिकायो त्यो उहाँलाई? हामीसँग सिक्नु पर्दैन। स्थानीय सरकार सञ्चालन ऐन खर्लप्पै खाएको छौँ हामीले, उहाँले पल्टाउनु पर्छ, हामी यहाँभित्रको पढेर सुनाउँछौँ। त्यस कारणले एउटा उहाँले बिगाऱ्यो। अहिले के पत्र आयो, उहाँले बिजुली अफिसमा वडा अध्यक्षको चाहिँ नि स्थानीय सरकार सञ्चालन ऐनको अनुसूची चाहिँ नि 3 को दफा 12 को दफा 34 उहाँले हस्तक्षेप गर्नुभयो। के लेख्नुभयो तपाईँले पत्रकारले हेर्नुहोस्, स्थानीय सरकार तपाईँहरू पढ्नुहोस्। उहाँले बिजुली अफिसको हाकिमलाई तपाईँलाई नगरपालिकाको सिपाही बिजुली नजोड्नु भनेको हकमा हामीले बिजुली अफिसमा समन्वय गर्दा आज चाहिँ नि दरबार मार्ग चाहिँ नि बिजुली विद्युत प्राधिकरणबाट उपनिर्देशकले लेखेर पठाएको छ। त्यो पत्र हाम्रो वडामा आएर टाँसिसक्यो सबैतिर। आज जसले मेयरको गलत सुझबुझको कारणले के भयो, आज राजस्व घट्दैछ, अधिकार कटौती हुँदैछ। यस्तै गर्दा भोलि मालपोतले काट्छ, अरूले काट्छ, यो निकायले अधिकार स्थानीय तहसँग डराउँछ। त्यो एउटा भयो। अर्को कर्मचारीलाई स्थानीय सरकार सञ्चालन ऐन अनुसार हामीले कर्मचारीको नियमावली वृत्ति विकास पास गरेका छौँ, नगरसभाले नीति निर्माण गरेका छ, राजपत्रमा छापिएको छ, तलब खाएको छ। आफू आएर लोकसेवा आयोगमा फ्याट्टै निवेदन दिनु लाएर घटौती र त्यो खाएको कटौती गर्यो। आज न्यायालय हो, प्रधानमन्त्रीलाई न्यायालयले सकेका छ। संविधान मिच्नु हुँदाखेरि मिच्दाखेरि के भयो होला? त्यस कारण स्थानीय सरकारको प्रमुख मन्त्री त्यतिकै आकाशबाट आएको कतार उम्रेको हो, कानुन पढ्नु पर्दैन। त्यसो हुँदा आज उच्च अदालतले त्यो मेयरको चाहिँ नि तोक आदेश चिल्ली फर्काइदिएको छ, स्टे अर्डर आयो अहिले। अब त्यसो हुँदा ठाउँ ठाउँ बिगार्दै जाने। अनि हामीले चाहिँ के छ भने पानीमा थियो, पानीको मुद्दामा हामीले भनेका छौँ, अघि यहाँ चाहिँ कुरा उठेको छ, मलाई बोलाएको, म गएको छु, हामी 3जना गएको छौँ। उहाँले रेकर्ड हामी सिधा उहाँ जस्तो हामी यो हुत्याउने चलाउँदैनौँ, थुतुना कम चलाउँछौँ, यो चलाउँदैनौँ। रेकर्ड गरेको भए हुन्थ्यो, तपाईँहरू पत्याउनुहुन्थ्यो, रेकर्ड गरिनँ मैले। हामीसँग कुरा राम्रै रुन्चे स्वरले बोल्नु भएको छ हामीसँग 3जना बिहानै। त्यो विष्णुप्रसाद कोइराला इन्सपेक्टरलाई सोध्नु, उहाँ हामी 4जना थियौँ, हामी अपराध गर्दैनौँ नि। उहाँसँग पाँचवटा प्रस्ताव विषयमा मिलेर जाने, मिलाउँछु भनेर उहाँले भन्नुभएको, अनि त्यो पछाडि खै मिलाउनु भयो? हामीले अघि कुरा आयो लेखेर दिनु भएन, किन दिएनौँ लेखेर? उहाँले लेखेको चाहिँ हाम्रो मेसेन्जरमा आउने, हामीले कहाँ लेखेर दिएको छ खै आजको प्रेस विज्ञप्तिको? उहाँ मेयर, हामी वडा अध्यक्ष होइन। कार्य विभाजन 2000 स्थानीय सरकार सञ्चालनको दफा 16मा उहाँको मात्रै निजी हो, हाम्रो होइन। त्यसले गर्दा उहाँलाई हामीले पत्रकार आदरणीय राष्ट्रको चौथो अङ्गको रूपमा रहनुभएका आदरणीय पत्रकार महाशयज्यूलाई राखेर हामीले चाहिँ नि 5 बुँदे यो गर्नु भनेर हामीले के त्यहाँ हात जोड्नु नमस्कार गर्नु काम साथ भनेका छौँ। नगर प्रमुखले गर्नुपर्ने कामहरू के के हुन्, के के बिगारे त्यो अघि उहाँले भन्नुभएको छ, त्यसमा उहाँले सम्बोधन गर्नु भएन। अलिकति यहाँ चारको अध्यक्षले भन्नुभयो आज झुक्किएको छैन, हामी 28 जना आएका छौँ। हामी अब एकजनाको राजीनामा एकजनाले माग्छ, 28 जनाको राजीनामा दिनको हामी माग्नको लागि तयारी छौँ। अब राजीनामा माग्छौँ उहाँको। तपाईँहरूले यो जस्ताको तस्तै सुनाइदिनुहोस्। त्यसमा हाम्रो चाहिँ अघि चारको 79 लाख बजेट कसरी फ्रिज हुन्छ, कसले भन्छ? हरेक वर्षको चाहिँ बजेटहरू त्यो चाहिँ नै कार्यक्रम लक्षित र पूर्वाधारको पैसाहरू खर्च गर्ने अधिकार आइसकेको छ। त्यहाँ नगर प्रमुखले काट्दा पनि काटिँदैन, त्यो चाहिँ नि मलेकोले काट्दा पनि काटिँदैन, त्यसको टक्कै सजिएको हुन्छ। यो त अनुभव छ नि त हामीलाई, काम गर्ने हो। त्यसमा चाहिँ नि कुन मन्त्रालयबाट आएका बजेटहरू कुन चाहिँ पुग्दैन, त्यो उहाँबाट आएको बजेट पुगेन भने अनि राजस्व बानखर्चको पुगेन त्यो काटिन्छ। नभए कसले काट्छ? हावाको पछि कुद्दैनौँ हामी। त्यस कारणले दलको प्रतिनिधि हामी भइसकेपछि हामी वडाध्यक्ष सदस्यहरू हामी तपाईँ समान छौँ। हामी कसैले कसैलाई चाहिँ केही गर्नुभन्दा पनि पूर्व सल्लाह हुन्छ, सल्लाह अनुसार गएका छौँ। हाम्रो आफ्नो आन्तरिक घरभित्रको कुराहरू यहाँ ल्याएर यो त्यो भन्नुभन्दा पनि नगर प्रमुखले के गर्दैछ, म के गर्दैछु, हामी 5 वर्षले वडा बनाउन आएको वडा गरेका छौँ, आफ्नो आफ्नो वडा हेरौँ। अघि 6को अध्यक्षले भन्नुभएको छ सच्चिने ठाउँमा सच्चिनुपर्छ। हामी मुनि 4 जना सदस्य छ, हामीले महिनामा 3 पल्ट बैठक बस्छौँ। स्थानीय सरकार सञ्चालन ऐनमा व्यवस्था छ। नगरपालिकामा एकपल्ट बस्छौँ। नगरपालिकाको एकपल्ट बैठक बसेन भने बजेट काटेर आउँछ। हामीले चाहिँ नि नियमसङ्गत काम गर्ने, हामी प्रक्रिया अनुसार काम गरेको छौँ। त्यस कारणले यो वा त्यो भन्दा पनि पानी बनाउने कुरामा आफ्नो ठाउँमा छ। अब कथा पढ्दै जाने हो, दिन बित्दै जाँदैछ, एक वर्ष बित्यो। त्यस कारणले आदरणीय पत्रकारज्यूहरू, हाम्रो आजको बसाइ भनेको शुभकामना, 80 सालकै शुभकामना आदान प्रदान कार्यक्रम हो। यो चाहिँ नि अचानक अघि 1 बजी उहाँले पत्रकार सम्मेलन गर्नु हामीलाई थाहा छैन। राजीनामा माग्ने कुन संविधानको कुन स्थानीय सरकारमा कहाँ अधिकार छ राजीनामा माग्ने? आज बालेन शाह धरान के अरे काठमाडौँको मेयरको राजीनामा माग्ने सङ्घीय सरकारले सकेका छैन भने धरानको मेयरले धरानको वडाध्यक्षसँगै चुनाव त्यसमा राजीनामा माग्ने अधिकार छ? त्यो केटाकेटीले गुच्चा खेलेको जस्तो उता हरियो त्यता ल्याएछ कालो ल्याएछ भने जस्तो हुँदैन। यो बुझ्नु जरुर छ, सिक्नुपर्छ हामीसँग। अस्ति हामीलाई भनेको 3 जना तपाईँहरू त्यो दोहोरिएर आउनुभएको अध्यक्षज्यूहरू, तपाईँले हामीले सिकाउनुपर्छ उहाँले भन्नुभएको छ। त्यहाँ हामी सिकाउँछौँ, हामी विभेद गर्दैनौँ, हामी घमण्ड गर्दैनौँ नि। उहाँसँग नमस्कार गर्छौँ, हामी उहाँसँग अहिले पनि नमस्कार गर्छौँ। त्यस कारणले यो वा त्योभन्दा पनि धरान उपमहानगरपालिका आदरणीय पत्रकारज्यूले भन्दै हुनुहुन्छ, यहाँ धरान अहिले विनयजीले भन्नुभयो यसको बारेमा त यहाँहरूको जिम्मेवारी हुन्छ, उहाँहरू पनि धरानवासी हुनुहुन्छ, तपाईँहरूले पनि त्यो प्रश्न राख्नु पऱ्यो। तपाईँ एक्लै किन कुद्दै हुनुहुन्छ? संविधानले दिएको अधिकार के हो? स्थानीय सरकार संविधान ऐनको दफा 16मा तपाईँको त्यो छ भने अनि त्यही 16, 17, 18मा के छ त? तपाईँले राख्नु पऱ्यो नि, राख्नु पऱ्यो, सच्चो हुनु पऱ्यो।
अध्यक्षज्यू, मैले एउटा कुरा यहाँ
अध्यक्ष, एउटा कुरा मैले सोधिहालेँ कि जस्तो तपाईँकै मातहतका कर्मचारीलाई पनि के अरे स्पष्टीकरण मागिएको छ एउटा मेयर साहबले, त्यो विषयमा तपाईँको कुरा के हो? तपाईँ अन्डरको भित्रको कर्मचारी एउटा चिठी पठाएको आधारमा।
स्पष्टीकरण सुन्नुहोस् न, ठिक छ, मैले सर्टकटमा भनिहालेँ। सर्टकट स्पष्टीकरण माग्ने पनि हुन्छ। आँखा बन्द गरेर जसलाई पाए बाटो भोलि तपाईँलाई माग्न सक्छ, होस् गर्नुहोस्, माग्छ नि यो मेयरले। कर्मचारी कुन कुन तहको छ धरानमा हेर्नु पर्दैन, कतिवटा सङ्गठन छ सोध्नुहोस् तपाईँहरू। ए मेयर साहब धरानको सङ्गठन सम्झना कति तपाईँले उत्तर दिन्छ? कतिवटा शाखा अधिकृत हुनुपर्ने, कतिवटा कुन कुन लेभलको कर्मचारी, सबैलाई आँखा यस्तो गरेर कर्मचारी दिन्छ। त्यस कारण तपाईँले भन्नुभएको कुरामा मैले सुन्न पाएको आएको छ, त्यो कर्मचारी भनेको सफाइ कर्मचारी हो। त्यस कारणले उहाँले माग्नु पऱ्यो, चिठी पठाइयो दिनुभयो, त्यसो गर्नु हुँदैन। दादागिरी गर्नु हामी चलाउनु, हामीले कर्मचारी निकाल्ने होइन, कर्मचारीको चाहिँ नि पेटमा लात हान्ने होइन, कर्मचारीले पक्ष पोषण गर्ने काम लाउने काम त्यस्तो छ। अब बाँकी के छ हजुर?
अब नगरपालिका भनेको तपाईँहरूको पनि हो, हामी सबैको हो होइन। यसरी अहिले 4 नम्बरको अध्यक्षले पनि भन्नुभयो, यसरी बाहिर बाहिर पत्रकार सम्मेलन गरेर गर्नु भन्दाखेरि तपाईँहरू कार्यपालिका बैठकमै बसेर छलफल गर्नुहोस् न। यो कुराहरू अहिले भनिराख्नु भएको कुराहरू मेयरलाई राख्नु।
ठ्याक्कै मैले भने, सुन्नु सुन्नु,
पहिलोचोटि तपाईँहरूमा विमति भयो अनि भित्र के सरसल्लाह भयो, हामी अब सबै मिल्यौँ भनेर तपाईँहरूले ताली पड्काउनु भयो होइन।
अनि सुन्नु सुन्नु, मिलौँ भनेर कहीँ केमा मिल्नु,
त्यस पछाडि फेरि अर्को द्वन्द्व चर्क्यो होइन। यसरी पटक पटक द्वन्द्व चर्किँदै चर्किँदै अब अहिले यो अवस्थामा आइपुगेको छ।
के सुन्नुहोस्, त्यो मिलौँ भन्नेमा पनि पत्रकारज्यू, मिलौँ भने पनि ग्रिन टीमा उहाँले बोलाएर बस्दाखेरि त्यो अनुपजीलाई निक्लेर जा, यो स्थानीय सरकारमा कहाँ छ, निक्लेर जा हट भन्ने ऐनमा छ, त्यो तपाईँले उहाँलाई सोध्नुपर्छ। त्यस कारणले गल्ती भयो, अब मिलेर जाउँ, उहाँले प्रस्ताव राख्नु, हामी मिल्यो।
मेरो एउटा क्वेसन छ वडा अध्यक्ष, यो तपाईँहरूको झगडा
अब
सम्म रहन्छ यो स्पष्ट पारिदिनुहोस्।
धन्यवाद। ल बाँकी हाम्रो प्रमुख।
अनि एउटा अर्को यसैमा थपेँ, थोरै अलिकति थपेँ, जसले दिए नि भयो। यो चाहिँ एउटा चाहिँ के छ भने भर्खरै मैले एउटा मिडियामा, म चाहिँ गएको छुइनँ होइन, मेयरको पत्रकार सम्मेलन म त चिया दोकान कता थियो, म गएको छुइनँ। र एउटा मिडियामा चाहिँ भर्खरै आएको छ, अर्को चुनावको उम्मेदवारी घोषणा गर्नुभएको छ, मेयरको मै हुँ अर्को चुनावको उम्मेदवारी भनेर घोषणा गर्नुभएको छ एउटा मिडियामा। र तपाईँहरूको पनि आजै शुभकामना आदान प्रदान भनेर कुनै एजेन्डा नराखिकन पत्रकार सम्मेलन गर्नुभएको छ। त्यसैले गर्दाखेरि यो शुभकामना आदान प्रदान हो कि तपाईँहरूको अर्को चुनावको तयारी हो कि अथवा यो झगडा कहिलेसम्म रहन्छ, झगडाको खास कारण के हो, स्पष्ट पारिदिनु पर्यो।
धन्यवाद साथीहरूलाई एकमुष्ट। नव वर्ष 2080 को चाहिँ नि हार्दिक मङ्गलमय शुभकामना छ वडाज्यू, कार्यपालक, पत्रकार मित्रहरूलाई। यहाँहरूको जीवनमा सुख शान्ति समृद्धि प्राप्त होस्। यहाँहरूको परिवारमा तपाईँहरूले भनेको धरान चाहिँ शान्त, एकताबद्ध, भाइचारा सम्बन्ध र सहयात्रामा धरान जाओस्, त्यो चाहिँ नि त्यो खालको समृद्धि नेतृत्वलाई प्राप्त होस् भनेर यो चाहिँ नि 80 सालको यो शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँका प्रश्नका निम्ति चाहिँ नि यो तपाईँको झगडा कहिलेसम्म भन्नुभयो, यो झगडा होइन। तपाईँहरूलाई पहिले हामीले चाहिँ नि पत्रकार मित्रहरूलाई बुझाउनु जरुरी छ। तपाईँहरूले के भनिदिनु पऱ्यो भन्दाखेरि हामी सबैजना बैठकमा जान्छौँ, तपाईँहरूलाई हाम्रो वचन भयो। मैले अस्ति वडाज्यूहरूलाई त्यही भनेको थिएँ, तपाईँहरू सबैलाई चाहिँ हाम्रो वचन भयो, हामी बैठकमा जाने भयौँ। तर तपाईँहरूले सुन्नु पऱ्यो, मेयरको स्वकीय सचिवको सहायकले चाहिँ नि पत्रकार ठिक हो भनेर पत्रकार साथीले भनिदिनु पऱ्यो, त्यो मेयरले गरेको ठिक हो भनिदिनु पऱ्यो एउटा कुरा। दोस्रो चाहिँ नि वडाध्यक्षलाई स्पष्टीकरण सोध्नु, वडाध्यक्षलाई स्पष्टीकरण सोध्नु ठिक हो। मेयरले वडाध्यक्षलाई कार्यपालिकामा मत राखेकै आधारमा स्पष्टीकरण सोध्नु ठिक हो। दुईटा कुरा। वडाले सिफारिस गर्दै आएको बिजुली पानी जनताले प्राप्त गरिरहेको अधिकार चाहिँ नि नगरलाई तानेर चाहिँ तपाईँको वडा र खानेपानी र चाहिँ बिजुली अफिसलाई मेरो सिफारिस बिना चाहिँ बिजुली पानी नजोड्नु भनेर 2 महिना लाग्ने परिस्थिति बनाउनु ठिक हो भनेर भनिदिनु पऱ्यो। चौथो चाहिँ नि सङ्घ र प्रदेशको योजनाको सिफारिस नदिएर सन्तोष लिम्बू जस्ता मान्छेलाई पक्राउ गरी तल लानेर तपाईँको सङ्घ र प्रदेशबाट आएका योजना रोक्ने काम ठिक हो भनेर भनिदिनु पऱ्यो यहाँहरूले। पाँचौँ चाहिँ उहाँले बैठक स्थगित गर्नुभएको तपाईँ देख्नु भएको छ, त्यो ठिक हो भनेर पत्रकार साथीहरूले भनिदिनु भयो र चाहिँ त लिखित रूपमा भनेर सहयोग गरिदिनु भयो भने हामीले साँच्चै चाहिँ नि बखडा झिकेर झगडा मात्रै गरेका हौँ, यी सबै कुरा ठिक गर्नुभएको मेरो साथीले भनेर पत्रकार मित्रहरूले भनिदिनु भने हामी निशर्त बिना शर्त चाहिँ नि बैठकमा जानेछौँ। म तपाईँलाई यो जानकारी गराउन चाहन्छु। हामी न्यु खोजिरहेका छैनौँ, हामी न्याय र समानताको पक्षमा छौँ भने तपाईँहरूले भनिदिनु पऱ्यो। होइन भने चाहिँ तपाईँ हामीले भनिरहेको छौँ खानेपानीको विषय तपाईँको चाहिँ के भन्दाखेरि श्रम गर्नुपर्छ भन्ने विषयको जुन जनतामा चेतना पैदा गर्नु मेरो साथले त्यो राम्रो कुरा हो भनेर मैले सुरुमै बोल्दा पनि भनेँ, हामीले भनिरहेका छौँ। तर विधिमा जानु भएन भन्ने कुरा हो। विधिमा नगएकोले अहिले चावाचामा लडाइँ भइरहेछ, विधिमा नगएकोले आज काम स्थगित भइरहेछ। हामीले भनेको कुरा के विधिमा जानुपर्छ, पद्धतिमा जानुपर्छ, सरकार प्रमुखले नियम मान्नुपर्छ भने कि 753वटा नगरपालिका गाउँपालिकाका चाहिँ मेरो मध्ये धरानले मान्नु पर्दैन भने संविधान बनाउनु पर्यो, त्यस पछाडि हामी मान्न तयार छौँ। होइन भने यो मुलुकको चाहिँ संविधानभित्र रहेर कसैले मत प्राप्त गरेर कुर्सीमा बस्छ भने त्यो नीतिभित्र चलाउनुपर्छ भन्ने प्रश्न हो। अहिलेको मूल प्रश्न भनेको नीति र विधिको प्रश्न हो। आज चाहिँ 84को चुनावको तयारी पनि होइन, हामी हतारमा पनि छैनौँ। 84 आउनु थुप्रै बाँकी, 4 वर्ष बाँकी छ। तपाईँहरूलाई 84को चाहिँ 83को अन्तिम 84मा चाहिँ को को टिकट पाउँछ भनौँला, लामो समय बाँकी छ। उहाँ जस्तो हामी हतार गरेर चुनावको तयारी पनि गरेका छैनौँ। साँच्चै यो शुभकामना आदान प्रदान कार्यक्रमै हो। तपाईँहरूलाई चाहिँ शुभकामना आदान प्रदान गऱ्यौँ। फेरि तपाईँहरूलाई बिदा गरिसकेपछि फेरि हामी चाहिँ भलाकुसारी गर्नेछौँ। तपाईँहरूलाई चाहिँ मिठो संवादका निम्ति, भेटघाटका निम्ति हाम्रो निमन्त्रणा स्वीकार गर्नुभएकोमा हामी सबैको तर्फबाट यहाँहरूलाई न्यानो धन्यवाद छ। भेट्छौँ हामी। ल एउटा कार्यक्रममा छु।
अब एक्सनमा जानु पर्यो।